नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ म घरमा एक्लै भएको हुनाले चाहिँ आज चाहिँ मलाई चाहिँ केही पकाउन मन लागेको छैन। आज चाहिँ मलाई धेरै दिनपछि चाहिँ मलाई करेन्ट चाउचाउ खान मन लागेको भएर चाहिँ आज चाहिँ म चाहिँ करेन्ट चाउचाउ बनाउन लागिरहेको छु। अब एक्लैलाई चाहिँ खाना बनाउने कुरा पनि आउँदैन होइन, फिफा पनि बाहिर गइसकेको छ एक दुई दिनको लागि, अनि त्यही भएर चाहिँ म घरमा एक्लै छु। अब दाल भात तरकारी बनाएर खानालाई चाहिँ मलाई झर्को लाग्यो, अनि त्यही भएर म चाहिँ करेन्ट नुडल बनाएर खान लाग्दैछु। आज धेरै दिनपछि म स्पाइसी खान गइरहेको छु। सधैँ दाल भात तरकारीको भिडियो हेर्दा हेर्दा हजुरहरूलाई पनि वाक्क लागिसक्यो होला होइन। अनि कहिले मोमोको, कहिले दाल भात, यो फिफीले काम पाउँदिनन्, दाल भात तरकारी पकाएको देखाउँछिन्, कहिले मोमो खान्छिन् भनेर भन्नु होला। त्यही भएर चाहिँ मैले आज चाहिँ नयाँ नयाँ भन्दाखेरि पनि खान त खाइसकेको, तर मैले धेरै पछि चाहिँ यो खाना लागेको हो होइन। अब हेरौँ, अब हजुरहरूसँग चाहिँ म गफ गर्दै करेन्ट नुडल खान गइरहेको छु। पहिला त त्यसलाई पकाउनु पर्यो। आज चाहिँ मलाई पिरो खान मन लागेको भएर चाहिँ मैले चाहिँ यहाँनिर करेन्टको 2X spicy चाहिँ ल्याएको छु। हजुरहरूसँग गफ गर्दै खान्छु। अनि यहाँ चाहिँ मैले करेन्टको लागि चाहिँ पानी बसालिसकेको छु र यहाँ चाहिँ मैले दुईटा अन्डा पनि बोइल गरेको छु। अब करेन्ट खाएपछि अन्डा त खानु परिहाल्यो। मैले चाहिँ यहाँ दुई तिनवटा बारीको साग पनि टिपेर लिएर आएको छु। अब चाहिँ मैले चाहिँ यहाँ करेन्ट पनि राखिसकेँ। मैले चाहिँ यहाँ चाहिँ 3 प्याकेट करेन्ट राखेको छु। ल अब चाहिँ मेरो यो बोइल भइसकेको छ। अब चाहिँ मैले चाहिँ यसमा मिक्स गर्न गइरहेको छु। मैले चाहिँ साग पनि यसैमा राखिदिएको छु। मैले यहाँ सबै हालिसकेको छु। अब चाहिँ यसलाई म मिक्स गर्नेछु। ल अब चाहिँ मैले चाहिँ रेडी गरिसकेको छु। यसमा चाहिँ मैले चाहिँ 3 प्याकेट करेन्ट 2X, अनि त्यसपछि चाहिँ दुईटा अन्डा, अनि मैले बिचबिचमा चाहिँ मैले सागहरू पनि राखेको छु। अनि मैले चाहिँ अलिकति थोरै अनियन काटेर राखेको छु। अब चाहिँ मैले चाहिँ यसलाई ढिलो नगरिकन खानुपर्ने हुन्छ। अब चाहिँ मेरो यहाँ रेडी भइसकेको छ। आज चाहिँ मैले धेरै दिनपछि चाहिँ करेन्ट खान लागेको छु। धेरै दिन भयो पिरो खाएको छुइनँ नि त। अनि अब नर्मली त खाइन्छ होइन, तर मैले चाहिँ चपस्टिकले खान लागेको छु। बिर्सिसकेको छु चपस्टिकले खानलाई। हेरौँ कस्तो हुन्छ। धेरै दिन भयो नखाएको। चपस्टिक समात्दै आउँदैन, प्र्याक्टिस गर्छु भन्छु, समात्दै आउँदैन। कस्तो मजाले समातिसिन्छ अरूहरू। ल गाइस चियर्स, हजुरहरू पनि खानु होला। अब चाहिँ मैले खाना सुरु गरेँ। फर्स्ट बाइट चाहिँ हजुरहरूलाई चियर्स, हजुरहरू पनि खानु होला। अन्त 2X पनि पिरो लाग्यो मलाई त। प्याज त उफ्रिन्छ पो। हजुरहरूले चाहिँ मलाई यसरी नै माया गरिदिनु होला। हजुरको साथ सपोर्ट होइन मलाई पाइरहौँ।
म चाहिँ सधैँ चाहिँ यो खान सक्दिनँ, ल धेरै दिनपछि भयो नखाएको, त्यही भएर मात्रै खाएको। मेरो हेल्थ वाइज चाहिँ दिँदैन, त्यही पनि आज मैले जेसुकै होस् कति दाल भात मात्रै खानु। कस्तो मिठो भयो क्या, एकदमै मिठो भयो। यो प्याज चाहिँ फेरि मलाई एकदमै मनपर्छ क्या, जेमा पनि प्याज खानु मन लाग्छ। मैले चाहिँ यसरी नै यो अन्डालाई चाहिँ सकिँदैन। एकदमै मिठो भयो। करेन्ट नमन पर्ने त कोही पनि हुनुहुन्न होला होइन, सबैलाई करेन्ट मनपर्छ। अगाइसकेँ। अनि हजुरहरूले चाहिँ नयाँ सब्सक्राइबर हुनुहुन्छ होला सायद होइन, उहाँले चाहिँ फेरि हजुरको छोराछोरी छ कि छैन भनेर सोध्नु भएको रहेछ होइन। अनि अब हजुरहरूलाई चाहिँ यो प्रश्नको चाहिँ उत्तर पाउनलाई चाहिँ हजुरहरूले चाहिँ मेरो पुरानो भिडियो गएर हेर्नुपर्छ होइन। क्युएनएमा मैले चाहिँ मेरो सबै हिस्ट्री भनिदिएको छु होइन। मैले अब मेरो सब्सक्राइबरहरूले सोध्नुभएको क्वेसनको आन्सरहरू मैले सबै दिएको छु, मेरो छोराछोरी छ कि छैन भन्ने कुराहरू हजुरहरूले एकचोटि प्लिज गएर हेरिदिनु होला। अहिले त यति चाँडो अँध्यारो हुन्छ कि कहीँ जानै मन लाग्दैन। कति दिन भइसक्यो तल घरमा पनि गएको छुइनँ। अहिले फेरि भाइको पनि एक्जाम सुरु भइरहेछ, त्यही भएर उसलाई डिस्टर्ब हुन्छ भनेर चाहिँ गएको छुइनँ। यो चपस्टिकले चाहिँ जिन्दगी खान नआउने भयो।
जे कुरा पनि तर हातले खाएको जस्तो चाहिँ स्वादिष्ट चाहिँ नहुने, हातले नै मिठो मिठो खाएर पनि सन्तुष्टि पनि हुने। ओहो अगाएँ म त, फुल भयो। मिठो छ, असाध्यै मिठो भयो। ल अब चाहिँ म चाहिँ यहाँभन्दा बढी खान सक्दिनँ, मलाई एकदमै धेरै भयो, किनभने एकदमै कम खाने बानी छ अहिले। अब यति खाएर चाहिँ मैले वाक गर्नुपर्ने हुन्छ आधी घन्टा, खाएको पचाउनु पर्छ होइन। त्यही भएर आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। हाम्रो माथिपट्टि बेबी भएको छ नि त, अनि बच्चा रोको रोए रोको रोए गर्छ, सायद इन्जेक्सन लगाएको होला के होला है, प्लिज इग्नोर गरिदिनु होला त्यो साउन्ड चाहिँ होइन। अब केही गर्न सकिँदैन होइन, बच्चा रोएको हो। र हजुरहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र यति भन्दै आजलाई बिदा, बाई, बाँकी अर्को भिडियोमा।